दर्शकबिन, यहाँ सबैजनालाई स्वागत छ। आज फेरि पनि नयाँ भिडियोमा म यहाँ सबैजनालाई स्वागत गर्न चाहन्छु। र आज विशेष गरी गणेश नेपालीकै बारेमा, आज उहाँको त्यो परिवारको बारेमा कुराकानी गर्नेछौँ र किन अब त्यस्तो कुराहरू घटना भयो र छानबिन सही प्रकारले छानबिन हुन सकोस् र त्यो दिनको घटनामा दोषी को थियो, सत्य तथ्य निष्पक्ष छानबिन हुनु पर्यो र सरकारले आफू समिति गठन गरेर हैन त्यो छानबिन गराउनु पर्यो र त्यो दिनमा गल्ती कसको थियो हैन र किन त्यस्तो निर्णय लिन पुग्ने बाध्यसम्म बनाइयो, त्यो कुरा निष्पक्ष छानबिन हुनुपर्दछ। र अब परिवारलाई, उहाँ त अब यो संसारमा हुनु हुँदैन, तर पनि अब परिवारको निम्ति केही राहत हैन हुन सकोस् भनेर जुन 9 बुँदे सहमति त आएको छ, तर त्यो कुरामा पनि धेरैजनाले अलि चित्त बुझाएको छैनन् र पूर्ण रूपमा यो सहमति हुन सकेको छैन, निष्कर्षहीन भइरहेको छ। र अब यो उचित प्रकारले हैन सरकारले चाहिँ अब जुन मृतकको परिवारलाई न्याय दिन पर्यो र त्यसपछि अब पीडित परिवारले सरकारको तर्फबाट पाउनुपर्ने जुन क्षतिपूर्ति पनि पाउनु पर्यो र एउटा छोरी पनि छन्, तिनको भविष्यको लागि पनि यो सरकारले केही कुरा राहत गर्नुपर्नेछ र छोरीको लागि उच्च शिक्षा गर्ने भनेर जुन निर्णय आएको त आउन त आएको छ, तर अब छोरी उच्च शिक्षा पढ्ने जेलसम्म त यो सरकार रहिरहँदैन होला। यो सरकार त 5 वर्षसम्म लागि मात्र हो, त्यसपछि पनि फेरि आयो भने अलग कुरा हो। तर यो सरकार रहन्जेलसम्म मात्र ती कुरा लागू नहोस् र यो सरकार गइसकेपछि, यो सरकारको समय सक्यो, 5 वर्षपछि अर्को सरकार आए तापनि यो निर्णयमा हेरफेर हुन नसकोस् भनेर यो कुराहरू को लागि हामीले आवाज उठाउनु पर्छ र तिनै कुराको लागि हामी कुराकानी गर्नेछौँ। त्यसको निम्ति स्वागत गर्न चाहन्छु आमालाई आजको भिडियोमा।
सबैलाई नमस्कार।
अनि अब के भन्न चाहनुहुन्छ पीडितको परिवारलाई, अब कस्तो प्रकारको न्याय पाउनु भयो भने ठिक हुन्छ हैन, तपाईँको विचारमा कस्तो लाग्छ? अब सरकारले के गरिदियोस् उहाँको लागि? उहाँ त अब संसारमा हुनुहुन्न, उहाँलाई त फिर्ता ल्याउन सकिन्न। अब उहाँको परिवारहरूलाई चाहिँ राहत दिनको निम्ति सरकारले गरिरहेको कामप्रति तपाईँलाई कस्तो महसुस भइरहेको छ र तपाईँको तर्फबाट यो सरकारलाई सल्लाह सुझाव केही दिन चाहनुहुन्छ, दिन सक्नुहुन्छ एउटा आम नागरिक तर्फबाट हजुरले?
म यो भन्न चाहन्छु, जुन घटना घट्यो हैन, यो घटनाको चाहिँ एउटा गम्भीर कुरा छ। यो घटना चाहिँ घटेको सजिलो छैन है। उसको आफ्नै इच्छाले, उसको आफ्नो परिवारको चाहिँ मामलाले हैन, उसको परिवारको चाहिँ पारिवारिक जीवनको कारणले गर्दा यो घटना घटेको होइन। पहिलो कुरो यो भन्न चाहन्छु म। अनि उसको जीवनमा उसले आफै आफ्नो यही नेपाल देशमा बसेर केही गरेर हैन, दुःख गरेर आफ्नो परिवारसँग बसेर आफ्नो छोरीलाई पढाउँछु, आफ्नो छोरीलाई चाहिँ श्रीमतीसँग बस्छु, बाबा मलाई हेरविचार गर्छु भन्ने उसको एउटा सोच थियो होला नि त। त्यो सोचमा चाहिँ त्यही भएर त उनीहरू त त्यत्रो युवा मान्छे, पढे लेखेको मान्छे, त्यत्रो युथ मान्छे चाहिँ यहीँ पठाउटोला हिँड्न पनि के थियो र? उहाँको इच्छा यही देशमा, यही नेपालमा बसेर, हाम्रो नेपालमा बसेर म केही न केही गर्छु भन्ने उसले चाहिँ एउटा बाइक किनेर अनि किस्तामा कसरी किन्यो कि तपाईँहरूसँग मागेको त थिएन नि भिख हैन, उसले त्यो किनेर उसले आफ्नो चाहिँ जीवन गुजारा अगाडि बढाइरहेको छ नि त। अनि तपाईँहरूले चाहिँ आखिर चाहिँ भयभरको चाहिँ तनाव दिने कामहरू चाहिँ सरकारबाटै भएको हो। यो जिम्मा सरकारले लिनुपर्छ। यसको बालबच्चाहरू, छोरीलाई पढाइन्छु, छोरालाई पढाइन्छु। सरकार यो सरकार बालेन सरकारको यो अहिलेको नेतृत्वको सरकार, अहिलेको चाहिँ यो दुई तिहाईको सरकार सधैँ बसिरहन्छ र? धेरै भए 5 वर्ष होला नि त। अनि त्यसपछि यसको जीवन, यिनीहरूको जीवन लथालिङ्ग हुँदैन। म भन्न चाहन्छु, मृतकका अनि यो आफन्त परिवारले यो चाहिँ गर्नु पर्यो, चाहेको जति, चित्त बुझ्ने जति दिनुपर्छ। कसैको गुलामी भएर बस्नु पर्दैन। तपाईँहरू तपाईँ छोरीलाई आफै पढाउन सक्नुहुन्छ। उसको बाउले कमाउने पैसा, उसको बाउले दिएको माया कसले दिन्छ र? अब त बच्चालाई, श्रीमतीलाई आफ्नो श्रीमान छैन, एकाल हुनु पर्यो, बच्चा जिम्मेवारी भयो, घर परिवार त छुट्टै कुरा भयो हैन, गर्नुपर्छ आमा बाउलाई। तर उसको छोरीलाई हुर्काउने चाहिँ गार्जियन चाहिँ जिम्मेवारी एक्लै भयो। हो त्यो कारणले गर्दा कसैले आश्वासन देखाएर म तिमीलाई पढाइन्छु, तर एकछिनको लागि चाहिँ मुताको न्यानो गरे हुँदैन। भोलि चाहिँ निस्केर त्यो सरकारको अनि यताउता त्यो सबै कुरो सेलाएपछि नि कसैले पढाउँदैन, कसैले केही गर्दैन, कसैले पनि त्यो बच्चालाई नि हेर्दैन, आमालाई नि हेर्दैन भने अहिले ल्याए मात्रै कागज गर्नु होला। म यो भन्न चाहन्छु, तपाईँले इच्छा लागेको जति चित्त बुझेर खुसी भए मात्रै छोड्नु होला त्यहाँ।
तपाईँको मान्छे त गइसक्यो, संसारबाट बिदा भइसक्यो, तपाईँको छैन अब संसारमा, तपाईँसँग बोल्ने आउने कुराहरू आश्वासन छैन, गइसक्यो त्यही दिनमा, होइन? अनि तपाईँको अरूले धेरै नाटक कुरा मिलाएर हुँदैन, तपाईँहरूलाई फकाएर। तपाईँहरू चाहिँ चित्त बुझेर है, तपाईँको ठाउँमा छ त्यो कुरा चित्त बुझ्ने कि यसलाई छोड्ने कि यसलाई नछोड्ने, मानसिक टर्चर दिएर चाहिँ बाटोमा हिँड्दा किन रोकेको? यहाँ नो पार्किङ भन्ने, उसलाई मन परेन यस पार्किङ उसलाई मन परे, होइन? अनि दुई तिनजना बोलिरहन् त्यहाँ, मान्छे देखिएन, होइन? भोइसमा सुनेको त्यो दायाँ बायाँ बोलेको, उता उता जानुहोस् भन्ने, के हो, म यहाँ बस्छु, म यहाँ बसिरहेको छु, ओर्लेकै छैन, ऊ ओर्लेकै थिएन हेर्दाखेरि, ऊ बाइकमै थियो। अनि पछि पछि आएर अर्को ठाउँमा आएर पछि पछि आएर बाटो पछ्याएर आएर चाहिँ त्यसले तेल निकालेर त्यो झिकेर, रोबोट त होइन होला नि त बाइक त, खन्यायो होला, बच्चाले खोज्यो होला, त्यहाँ अरू बढी मान्छे जुम्से मण्डल मान्छे कोही थिएन त, त्यत्रो पासपोर्ट अफिसको वरिपरि चाहिँ मान्छे थिएन। भन्नको पत्याउँछ रम्दा हिँडेको मरे मरोस् यही मर्छ भनेर, त्यसको मानवता नभएको होइन कसैको। प्रहरी त्यहीँ, ट्राफिक प्रहरी त्यो नर्क त्यहीँ, काहीँ नभएका त्यहीँ तिन तिन कौडेका थिए, त्यहीँ थिए, ती त्यहीँ कराउँदै थिए। अनि तपाईँ जानुहुन्न, यहाँ रोक्ने ठाउँ होइन, पार्किङमा सुन्नुहुन्न, यहाँ पाइँदैन भनेपछि किन आएन भन्ने उनीहरूले त्यो भन्दाखेरि उसले के भनेको थियो, हेलमेट निकालेर अलिकति हेलमेटको सिसा निकालेर म यहाँ रोकेर म ओर्लेको छैन, म यहीँ छु, के भयो भनेर उसले यति भन्दाखेरि तपाईँ जबरजस्ती गर्नुहुन्छ, यहाँ दान गर्नुहुन्न, म जसलाई मलाई त्यसलाई लगाइदिन्छु, त्यो भैया मान्दैन त्यसलाई लगाइदिन्छु ताला भनेर भनेको सुनेको छ है। यसलाई कडाभन्दा कडा सरकार, यसलाई कडाभन्दा कडा चाहिन्छ। यो बिचरा चाहिँ सोझा मान्छे, नेपालको छोरा, गरिबको छोरा, दलितको छोरा, अनि यो दुःख गरेर मजबुरी गरेर हिँडेकोलाई अत्याचार भएको छ, ज्यान गुमाउनु पर्यो, बाध्यता पर्यो, मानसिक टर्चर किन दिएको सरकारकोबाट हिँड्दा? उसलाई मन परे त सलाम ठोक्छ नि त नि, होइन? अनि उसलाई रिस उठ्यो चाहिँ, अनि नो पार्किङ, अनि यस पार्किङ हुन्छ त, कारवाला आएर त सलत बस्यो होला नि त, कारवाला बसेको भए चिनेँ है मैले, चिनेँ त्यो नर परेका अब होइन। अनि त्यो गरिब देखेर थर्काएको होइन, त्यसलाई हेपेको होइन, त्यसलाई पेलेको होइन, त्यसलाई चाहिँ के गरेको किन? अनि त्यत्रो तेल खन्याएर न होइन भने त्यत्रो तेल खन्याएर मा टाउकोमा हालेर सिधन पाउसान खन्याउँदा अनि सलाई खोज्दा जल्दाखेरि अलिकति जल्दाखेरि त दायाँ बायाँ धुवाँ आयो होला, ऊ छटपटायो होला, आवाज आयो होला, किन देखेनन्? जब पिठी जब जमिनमा रोटामा ढल्यो, छटपटायो होइन, अनि छटपटाएर चाहिँ उसलाई सास जान गाह्रो भएपछि अनि दुई हात उचालेर देखिएको छ सिसिटिभी फुटेजमा, दुनियाँको हातमा मोबाइलमा के भिडियो ऊ छ राखेका छन् सबैले। अनि त्यो चाहिँ झुटो हो भने मलाई गाह्रो भयो भने झुटो हो भने उचालेर हातमा एउटा बुढाले उचाले हो, बुढाले त उचालो, मानव धर्मले उचालो होला, अरू पुलिसले चाहिँ उसको काम कर्तव्य होइन त्यो। किन पुलिस ट्याक्सी थिएन दायाँ बायाँ थिएन, त्यत्रो अफिसमा दुनियाँ मान्छे लिन आउँछ, पुलिस छोड्न आउँछ, पासपोर्ट अफिसको अफिसमा कोही आउँदैन, छोड्न आउँछ होला होइन। आएको बेलामा अनि एउटा ट्याक्सीमा हालेर ललितपुरको जनरल हस्पिटलमा किन लगिएन? उहाँ जुन सामान्य ठाउँमा लगेर यति उपचार गर्दा गर्दै मरेको भए पनि त उसको परिवारको त एउटा मन सन्तुष्ट त हुन्थ्यो नि, त्यहाँ किन पुर्याइएन? कारण के हो? बिहारलाई फाल्नु कारण के हो? तपाईँलाई लापरवाही होइन यो ठाउँमा अर्का मान्छे मरे मरोस् जहाँ त्यसलाई फाल्ने चाहिँ कामै खत्तम भयो होइन, त्यो होइन। खबरदारी छ तपाईँहरूलाई, यो चाहिँ त्यो चाहिँ सामान्य सजिलो छैन, यत्तिकै लेखेर कुरा मिल्ने नछोड्नु होला। एकदम चित्त बुझेर आफ्नो मन सबै जम्मै चित्त बुझेर अनि चाहेको जति माग्नु, कसैको गुलामी देखा आश देखाएर आश्वासन दिएर काम लगाइदिन्छु, म पढाइदिन्छु, कसले पढाउँछ? भोलि सेलाएपछि नि सबै सेलाउँछ, केही हुँदैन। अहिले आश्वासन देखाएर उम्किनलाई त्यहाँनिर त लास निकाल्नलाई खोजेको नि त अहिले निकालेर तपाईँले दायाँ बायाँ लगाएर दाह संस्कार गरेपछि यिनीहरूको कुरा चुपचाप कसैले बोल्ने बोल्दैन, गरिबको लागि कोही बोल्छ? बोल्ने थियो भने किन लगेन जल्न, किन लगेन? त्यहाँ लगेन के आपत्ति थियो तपाईँहरूलाई? पुलिससँग 200 रुपियाँ 300 रुपियाँ पैसा थिएन? यदि सरकार जिम्मा हुन्छु, म इन्डिया लान्छु, प्लेन चढाएर लान्छु भन्ने गिरिजा मन्दिरले त्यो 200 रुपियाँ तिर्थेन भए त ठाउँमा पुगाइदिएको भए त्यो बिरामीलाई किन लगेनन्? किन त्यहीँ बिरामीलाई फालिदियो? अरू भए त नर्मल लान्थ्यो होला होइन, धनीका झोलेका सन्तान भए त उसलाई दुःख पीडा भयो होला, अनि अलग्गै उचाल्थ्यो होला, काखमा लिन्थ्यो होला, गरिबलाई चाहिँ घिसारे, मर्या कोही चाहिँ घिसार्ने घिसारे, कोही चाहिँ अपराधी हत्यारा घिसारे नै कोही घिसार्ने, कोही चाहिँ दुईवटा हातमा एउटा बुढा ठाउँमा थियो, अरू अर्को कसले घिसारेको धकेलेर त्यस्तो मान्छे खुट्टा टेक्छ? तपाईँको दिमाग खुच्किया क्या हो? त्यस्तो मान्छे खुट्टा टेक्छ? जो 60 वर्ष जलेको मान्छे ठाउँको ठाउँमा अनि तपाईँहरूले दायाँ बायाँ रम्ता हेर्नुभयो, मजा गर्नुभयो होइन, मजा हेर्नुभयो होइन। खबरदार तपाईँहरूलाई त्यत्तिकै उम्किन पाउनु तपाईँहरू पापीहरू।
हत्याराहरू किन हेरेन? किन त्यसलाई समातेर पनि त्यसलाई सेक्न सकिन्थेन? एउटा मान्छे दुईवटा मान्छे आएर आयो निभाउन सकिन्थ्यो। ऊ छटपटाएर लडेपछि बल्ल तमासा हेरियो होइन? माथि वरिपरि अफिस छन्, होटेल छन्, चारपट्टि सिसिटिभी पोटिन छ, किन छैन? किन देखिएन? देखियो त मान्छेले हाले त, खिचेर हाले त देखियो त। त्यो रोडमा छटपटाएको मान्छे, एउटा गरिब मान्छे भुइँमा त्यो रोडमा सुतेर छटपटाएको तपाईँको कारणले होइन, कसो आफै खुसीले हो। उसको घरमा मर्छ भने तपाईँलाई के टेन्सन हुन्छ र होइन? कसले बोल्छ घरमा मर्या भए, उसको कोठामा अथवा छतमा मर्या भए तपाईँलाई कसैले केही बोल्थ्यो? तपाईँको कमजोरी होइन यो। तपाईँले बोल्नु गर्नुपर्ने काम नगरेको र लानुपर्ने ठाउँ नलगेर अन्त्य ला फालेको बिरह के जिउँदै मर्या लास फाल्ने ठाउँमा लगेर के उपचार हुन्छ र के लगायो त? निको भयो त? यदि तपाईँको उनको परिवार टाढा थिए, आमा बाबु टाढा थिए, अनि कति मन दुःख होला। मेरो छोरा घिसारी रोइरह आमा बुढी, दुख्दैन मन? धनीको मात्रै छोरा बच्चा आमा माया हुने हो, गरिबको बच्चाको आमा बाउलाई माया हुँदैन? गरिबको बच्चाको बच्चा र आमा बाउको माया कसैको हुँदैन? सबै एकै हो नि, दुखाइ पीडा छ एउटै हो नि त। धनीलाई ठुलो महलमा छ भने गरिब झोपडामा बस्छ, त्यही होइन फरक। धनीले चाहिँ खाला राम्रो खानेकुरा भने गरिबले चाहिँ त्यही दाल भात नै खानलाई मान्छे होइन त्यो। त्यसको चाहिँ मानवता छ, तिमीहरूको मानवता थिएन। मानवता थियो भने तिमीहरूले वरिपरि बसेकाले पैसा 200-400 उठाएर पनि गाडीमा लग तिमीहरूले जलाउन होइन त के तिमीले किन लगेनौ? त्यो देखे दिमाग खोज्या छ कि देखेको थिएनौ कि हेपेको होइन त? सिधै कुरा हेपेको हो कि होइन? किन लगेनौ त्यहाँ? त्यहाँ किन लगेनौ?
झलनाथ खनालको श्रीमती जेनजी आन्दोलनको बेलामा उहाँ 80% जल्नु भएको थियो र उहाँलाई चाहिँ के अरे किर्तिपुरको बर्न अस्पताल, जलन अस्पतालमा लगेपछि उहाँ अहिले निको भएर अहिले सामान्य अवस्थामा आउनुभएको छ। 80% उहाँ जल्नु भएको थियो भने गणेश नेपालीले जम्मा 60देखि 65%मा जल्नु भएको थियो अरे, उहाँभन्दा धेरै कम जल्नु भएको हो र त्यही पनि बर्न अस्पतालमा लगिएन। किन नलग्यो? कसको लापरवाही हो जस्तो लाग्छ हजुरलाई?
सरकारको लापरवाही सिधै यो। लानु होइन, त्यो चाहिँ पुलिस प्रशासनले त्यहाँ किन नलगेको? कसको अनि पुलिस प्रशासन कसको हो? कसको पावरमा छ अहिले? कसको ड्युटी गर्दैछन् त? त्यही नेपाल सरकारको होइन? अनि किन लगेन त त्यहाँ? के आपत्ति थियो त्यसलाई लानलाई? 1.5 लाख 1000 रुपियाँ लाग्छ होला। ल म दिल्ली लान्छु, प्लेन चलाउँछु भन्ने त्यत्रो गिरिया मन्दिर पावरफुल रहेछ त। बोली मात्रै छ नि त, त्यो बोली मात्रै भुक भुक कुकुर भुक्ने मात्रै बोली त्यही होइन, गर्ने त केही पनि होइन। त्यहाँ किन लगेन त? त्यहाँ लगेर जिम्मा लिन त्यो बिरहलाई आउने गिरिया मन्दिर उहाँ पनि जान्छ होला नि त, उसलाई मन लाग्यो भए जान्छ होला नि त। त्यहाँ मात्रै नाटक देखाउने हो कि उहाँ पनि जानु पर्यो? त्यहाँ लगेर त ठाउँमा लगिदिएको भए, पहिलो कुरा ठाउँमा लगिदिएको भए हेर्थ्यो कि हेर्थेन? डाक्टरले किन हेर्थेन? डाक्टरले लान ठाउँ नलगेपछि कहाँ कहाँ लह, कहाँ कहाँ मर्या खोज्दै आउँछ डाक्टर? ठाउँ लानु पर्यो नि त। सामान्य ठाउँमा निकाल्न किन लगेन? सुन्नु, यता ध्यान दिनुहोस्, ध्यान आकर्षित होस्। तपाईँहरूको लापरवाही हो, सिधै कुरा यो, सिधै साधै दायाँ बायाँ कतै नहेरिकन सिधै तपाईँले यो मृत्युको जिम्मेवारी एक लिनुभयो त दुई लिनुभयो, तिन लिनुभयो तपाईँहरूले। र त हुन्छ, तपाईँहरूले के त्यो गरिबलाई मजाक गर्नु पाइन्छ? गरिबको जीवनमाथि खेलखेल गर्नु पाइन्छ? खेल खेल्न पाइन्छ गरिबको जीवनमाथि तपाईँहरूले? न किन लगेन? किन नलगेको त? नलाने आपत्ति यो हो त। मान्छे चित्त नबुझाइ यो हो के? चित्त मलाई त बुझाइन, परिवारलाई बुझ्यो होला त। देख्दाखेरि त सिधा सादा देख्दाखेरि एउटा मान्छे अपराधी व्यक्ति अरू देख्ने, अरू सामान्य बाहिरका मान्छेलाई त घटना देखेर त्यो छटपटाएको देख्दा अनि उचालेर कोही धकाल्ने, कोही चाहिँ कहाँ लगेको उचालेर त्यस्तो मान्छे हिँड्छ? तपाईँको बाबामा जल्यो भने, सक्ने जल्यो भने त्यसै उचालेर घुचेर लान्छ? ल हेरौँ त, कसैको हेरौँ त, अब घटना घटेर कसरी लान्छ उचालेर कहाँ लिएर? एउटा चाहिँ केही ल एमर्जेन्सी भन्ने चाहिँ आएन, ल मानिन्छ, ल सजिलो हुने भन्नलाई आउँदैन। त्यहाँ वरिपरि ट्याक्सी हुँदैन अब अफिसको अगाडि? त्यो ट्याक्सीलाई रोकेर चाहिँ 200-400 लिएर दिएर चाहिँ पुऱ्याउन सकिन्न? इन्डिया लान्छु म, दिल्ली लान्छु भन्ने क्षमता भएको गिरिया मन्दिर त कुकुर चाहिँ काट्दै चाहिँ भुक्ने मात्रै हो कि लान सक्छ त? त्यहाँ ल अब जिम्मेवारी गर्थ्यो, हेर्न त्यहीँ आउँछ होला त बिरास आउने मान्छे त्यहाँ पनि जान्छ होला, त्यहाँ पनि हेर्न सक्छ होला, त्यहाँ पनि कर्तव्य गर्न सक्छ होला नि त। नलगिदिनुको कारण लापरवाही हो कि होइन? सिधै कुरा हो नि। म यही भन्न चाहन्छु, यो कुरा कसैले पनि नबिर्सिनु होला, नभुल्नु होला, याद गर्नु होला।
धन्यवाद आमालाई धेरै धेरै, आफ्नो कुराहरू राख्नुभयो, सरकारप्रति यहाँले केही सल्लाह सुझाव दिनुभयो, पीडित पक्षका लागि बोलिदिनु भयो, आवाज उठाउनु भयो। र त्यसै गरी यो भिडियो पनि यहाँ जतिजनाले हेरिराख्नु भएको छ सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि धेरैभन्दा धेरै मानिसहरूको माझमा यो भिडियो पुग्न सकोस् र 3 करोड नेपालीको माझमा यो भिडियो पुगेपछि र धेरैजनाको आवाज उठ्यो भने पक्कै पनि पीडितले न्याय पाउनेछन्, नभए यो कुराहरू यतिकैमा सेलाएर जानेछ, यतिकैमा रफादफा हुनेछ। त्यस कारणले यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस् र भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्न सक्नुहुनेछ। र तपाईँहरूले पनि हरेक नेपालीको एउटा नेपाली पीडामा हुँदा, समस्यामा हुँदाखेरि कसैको अन्धभक्त भएर हामीले त्यो सपोर्ट नगरौँ, हैन, पीडितको लागि पनि बोल्ने हामी गर्नुपर्ने हुन्छ। हुन्छ, म पनि आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई नमस्कार।